ओ मामा,
हेलो, गुड मर्निङ। हामी चाहिँ अब ड्युटी लाग्यो। यस्तो छ आजको मौसम चाहिँ पुरा ढुस्सा लागेको छ, पानी पनि परिरहेको छ, बाटो चिप्लो छ,
त्यही माथि हात बिग्रिरहेछ मेरो।
त्यही पनि जारी छ। के गर्नु, काम त जानै पर्यो, आउनै पर्यो, काम गरेर हुँदैन, खानु पनि पर्यो, खोला पनि पर्यो। यस्तै छ है, यस्तै छ जिन्दगानीमा माछा पानीमा। तर ढुस्से चाहिँ बवाल छ है। हामी पहाडमा हुनेलाई चाहिँ यही मौसम चाहिँ सबै थरीको चाख्नु पाइन्छ क्या। तातो पनि चाख्नु पाइन्छ,
आजदेखि त यस्तै हुने दिन, अब ढुम्मेको दिन। आजदेखि सुरुको
मिठो पनि चाख्नु पाइन्छ, शीतल पनि चाख्नु पाइन्छ। आज शीतल छ,
बिस्तारै बर्खा लागेको हाम्रोतिर।
बर्खा त लागेको हो। सुहाना मौसम छ क्या, सुहाना, यस्तो सुहाना मौसम छ यहाँनिर। बाटोमा धान रोप्ने बेला भएको छ। आउनुभयो? ल ल।
यहाँ चोक तान्दाखेरि बन्द हुन्छ यो बाइक, देख्नु यो तान्दाखेरि बन्द हुन्छ। ढ्वाक्कै गरेको छैन, सास मात्रै।
के भन्ने हाम्रो समय
2:30 बजे उठेको थिएँ।
दसमुहार। यस्तो जाडोमा चाहिँ कहाँ घुम्नु जाने हौ तिमीहरू चाहिँ?
अब पहाडतिर त चढिँदैन होला आज त, यस्तो जाडोमा त।
यहीँ छ पहाड,
आज त यहीँ भइरहेछ नि। बेलटारसम्म चाहिँ गइन्छ फोटो खिच्न, फोटो खिच्न जाने धरान आज जयमसी।
भेटघाटमा त जाडो छ। जय मसीह।
आज डाँडा मुनि बेलटार धरान बजार डुबिरहेको छ, फोटो खिचेर आउँछ बादलमाथि डुबेर। त्यो भएन भने त कति 600 रुपियाँ तिराउँछ भने त होइन?
के भएन?
त्यो सुदिपेको त्यो कर तिरेको
के थियो? अनि तिर्दा भइगयो त हौ 600 रुपियाँ। कता लाग्नुभयो?
गएर बुझ्नु पर्ला त्यही बुढोलाई भनेर सन्तुले चिनेर रहेछ छ कि छैन बेला भनेर बुझ्नु पर्ला कुराहरू। अनि मिलाएर छिटो छिटो गरेर जाने, बेलुका छिटो फेरि बाइक ल्याइदिनु पर्छ होला सन्तु बुढोलाई।
लगेपछि ल्याइदिनु परेन।
सब 2 बजे उठेको थिएँ होइन, 2:30 बजी उठेर पिसाब फेर्नु गएको, ठ्याक्क टिकटक खोलेको कान्छीले इन्भाइट गर्यो, सुतेको छ नि केटाहरू लाइभमा बसिरहेको रहेछ। लाइभमा गएँ, बोलाएँ, बोलेँ, केटासँग बोल्दै बसेको यहाँ बिहानको
Okay, good bye, शुभ दिन।
4:30 बजे
Subscribe to my channel.
4:30।